दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने यता भूमिका पनि यो पटक त्यस घरलाई छाडेर भाग्न असफल भएकी छिन्। हो साथीहरू, लामो समयदेखि घरेलु हिंसामा परेकी र आफ्ना आमाज्यूको कुटपिट र लछार पछार यानि कि अब आफ्नो श्रीमानको समेत हप्की दप्की लगायत पिटाई खाँदै त्यस घरमा भोकभोकै काममा लदिएर आजसम्म घरेलु हिंसामा परिरहेकी भूमिका पनि यो पटक पनि त्यस घरलाई यानि कि अब म यो घरमा बस्न उचित छैन र बस्न सक्दिनँ भन्ने सोच बनाएर अब त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छन् भनी। हो साथीहरू, यसरी भाग्दै गर्ने क्रममा बाटोमा मान्छेहरू समेत नदेखेर निकै आत्तिँदै हस्याङ हस्याङ हुँदै दौडँदै भाग्दै यस्तै गर्ने क्रममा अब दोबाटोमा पुगेपछि लामो सास फेरेकी भूमिकाले पनि यो पटक पनि अब फेरि फिर्ता यानि कि अब आफ्नो श्रीमान लगायत आमाज्यूको जालमा परेर फेरि घरै फर्कन परेको छ। हो साथीहरू, अब यता आमाजु दिदीले घरबाट भागेको कुरा थाहा चाल पाए पश्चात अब आफ्नो भाइलाई यस्ता कुरा गरेपछि अब भने नयाँ भेषमा र अब भूमिका कहाँ यति बेलाको अवस्थामा कहाँसम्म पुगी होलिन् भन्ने अनुमान लगाएर अब स्कुटीमा नयाँ भेषमा नचिनिने गरी त्यहाँ पुगेकी हुन्छन् भनी हात दिएर यता भूमिका बाटोबाट भाग्दै गरेकी भूमिका पनि लामो सास फेरेर अब त माइती घर पक्कै पनि पुग्छु भनेर झिनो आशा बोकेर अब लामो सास फेर्दै ती स्कुटीलाई हात दिएपछि अब ती आमाजु दिदीले पनि रोकेकी हुन्छन्। हो साथीहरू, त्यस पश्चात पनि यता भूमिकालाई लिएर अब मलाई केही परसम्म यानि कि त्यो चोकसम्म जानु थियो, अब म चाँडोभन्दा चाँडो माइती पुग्नु छ र मलाई त्यहाँ अलि परसम्म पुर्याइदिनुहोस् न भनेर आग्रह गर्ने क्रममा केही पनि नबोली सिट दिए पश्चात अब भूमिका पछाडि बस्छिन्। हो साथीहरू, अब भूमिकाले भनेको ठाउँमा होइन फिर्ता गरेर आफ्नै घरतर्फ बाटो लागेपछि यो स्कुटी रोक्नका लागि धेरै प्रयास गर्छिन् भूमिकाले। हो साथीहरू, अब जतिसुकै प्रयास गरे पनि अब भूमिका पनि त्यहाँबाट असफल भएर अब घरमै पुर्याउँछिन् यता आमाजु दिदीले। यसै क्रममा अब घर पुर्याएर आमाजु दिदीले हुत्याएर आफ्नै श्रीमान यानि कि भाइको काँधमा पुर्याइदिएकी हुन्छन् भने अब भूमिका पनि अचम्म र निकै यानि कि एक झापडसम्म आफ्नै श्रीमान भनाउँदाले भूमिकालाई लगाएका हुन्छन्। हो साथीहरू, यता आफ्नै आमाजु दिदीले पनि यस्तो हरकत देखाइरहेकी छिन् कि अब कुटपिट लगायत लछार पछार गर्दै अब यस्तो तैँले सोच मात्रै सोचिस् यानि कि यो घरलाई छाडेर सोचिसमा जाने कल्पना र सोच मात्र बनाइस् भने तँलाई के सजाय हुन्छ भन्ने कुरा मैले राम्रोसँग जानेको छु। अब तैँले यो घरलाई छाडेर जाने होइन र अब यहीँ बालबच्चा पाएर अब यानि कि अब घर सम्हालेर बस्ने हो भनेर आफ्ना श्रीमानले पनि निकै रुखो बोलीहरू प्रहार गरिरहेका छन् यता भूमिकामाथि। हो साथीहरू, अब यी नयाँ भुन्टी भागमा पनि यति बेलाको अवस्थामा यता भुन्टीले पनि सुकुमायाको प्रयासले अब आफूले पाउने हक अधिकार प्राप्त गरिसकेकी छिन्। हो साथीहरू, अब कोही नगर यानि कि श्रेयालाई जेरीलाई लगे पनि अदालतमा अर्को झमेला हुन्छ भन्ने सोच बनाएर फोनसम्म नउठाएर यता भुवन लगायत यता भुवनले पनि आफ्नो भाइ भूपेन्द्रलाई लिएर गएका हुन्छन् भने भुन्टी लगायत यानि कि सुकुमाया त्यहाँ यानि कि सुकुमाया पनि भुन्टीको भेषमा त्यहाँ पुगेकी सुकुमायाले अब भने मेरो जित भइसक्यो भनेर यति बेला आफ्नो हातमा लाल पूर्जा थमाएकी छिन्। हो साथीहरू, यस्तै समाइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ भने अब यति धेरै कष्ट र यातना दिइरहेकी भुन्टीलाई अब आफूले पाउने हक अधिकार के साँच्चै नै भुन्टीले प्राप्त गरेकी नै होलिन् त? यसै पनि साथीहरू, यता सुकुमायाको योजना कुनै पनि अवस्थामा कमजोर हुँदैन र अब कुनै पनि स्थितिमा आफूले सफलतापूर्वक यो आफूले चालेको कदमलाई सफल बनाएर मात्र छाड्ने गरेकी छिन्। हो साथीहरू, अब यसरी हामीले सुकुमायालाई राम्रोसँग चिनिसकेका छौँ कि कतिसम्म गर्न सक्छिन्, सुकुमायाको क्षमता कति छ भन्ने कुरा र आफ्नी मितिनीलाई पक्कै पनि यस्तो आपतकालीन अवस्थामा यस्तै अल्पत्र बनाएर पक्कै पनि छाड्ने छैनन् र उनले चालेको हरेक कदममा यता भुन्टी पनि सहमति भइरहेकी छिन्। साथीहरू, के साँच्ची नै यो कल्पना रहेको होला कि साँच्ची नै यता भुन्टीले आफूले पाउने हक अधिकार प्राप्त गरिसकेकी होलिन् त? हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।